आजको राशिफल, आजका लागि भाग्यशाली र पराक्रमशाली राशिहरू कुन कुन रहेका छन् सम्पूर्ण जानकारी लिएर म उपस्थित भएको छु। आउनुहोस् आजको पञ्चाङ्गबाट शुभारम्भ गरौँ। आज मिति 2083 साल असार महिनाको 18 गते बिहीबार रहेको छ। तदनुसार 2026 को जुलाईको 2 तारिक रहेको छ भने आज सूर्योदय बिहान 5:13 हुनेछ। त्यसैगरी सूर्यास्त साँझ 19:01 हुनेछ भने आज तिथिमा विशेष गरी आषाढ कृष्ण पक्षको द्वितीया तिथि रहनेछ 8:08सम्म। त्यसपछि तृतीया तिथिको शुभारम्भ हुनेछ भने नक्षत्रमा उत्तराषाढा नक्षत्र 8:51सम्म रहनेछ। त्यसैगरी करणमा गरग्रहण र योगमा वैधृति नाम गरेको योग रहनेछ भने आनन्दादि योगमा सौम्य नाम गरेको योग रहनेछ। चन्द्रमा मकर राशिमा रहनु भएको छ भन्ने कुराको जानकारी सहित पञ्चाङ्ग खण्डलाई परिपूर्ण गर्दै आउनुहोस् राशिफल खण्डमा प्रवेश गरौँ। सर्वप्रथम मेष राशिको राशिफल वाचनबाट। दशम भाव स्थित चन्द्रमाले पेसा, व्यवसाय, सरकारी जागिर तथा सामाजिक प्रतिष्ठामा उल्लेखनीय प्रगति गराउनेछ। शिक्षा तथा प्रतिस्पर्धात्मक क्षेत्रमा पनि राम्रो उपलब्धि मिल्नेछ। प्रेम र वैवाहिक जीवनमा समझदारी कायम रहनेछ। स्वास्थ्य सामान्य रहनेछ। व्यापार विस्तार, पदोन्नति तथा आर्थिक लाभका अवसरहरू तपाईलाई प्राप्ति हुनेछन्। त्यसैगरी सरकारी काम बन्ने सम्भावना पनि बलियो देखिएको छ। तपाईका लागि शुभ अङ्क 9, शुभ रङमा रातो र शुभ दिशा पूर्व दिशा रहेको छ भने भगवान हनुमानको पूजन गरेर हनुमान चालिसा आजको दिन पाठ गर्नुभयो भने अति नै लाभदायी हुनेछ भन्दै वृष राशितर्फ प्रवेश गरौँ। नवम भाव स्थित चन्द्रमाले भाग्यबल बढाउनेछ। उच्च शिक्षा, विदेश यात्रा, धार्मिक कार्य तथा गुरुको सहयोग तपाईलाई प्राप्ति हुनेछ। प्रेम तथा वैवाहिक जीवनमा समेत सुखद वातावरण रहनेछ। भाग्यको उदय हुनुका साथै आजका लागि भाग्यशाली राशिभित्र तपाई पर्नुभएको छ। त्यसैगरी व्यवसायमा नयाँ अवसर प्राप्ति हुनेछ। सामाजिक सम्मान तथा आर्थिक अवस्था बलियो बन्नेछ। तपाईका लागि शुभ अङ्क 6, शुभ रङमा सेतो र शुभ दिशा दक्षिण दिशा रहेको छ भने महालक्ष्मी माताको आराधना गर्नुभयो भने फसेका डुबेका पैसाहरूको पनि आगमन हुने सङ्केत देखाएको छ। महालक्ष्मी माताको आराधना गर्दा ओम ह्रीं लक्ष्मी नमः भन्ने मन्त्रको जाप गर्नुहोला अथवा त्यो मन्त्र गाह्रो भयो भने ओम लक्ष्मी नमः भन्ने मन्त्रको मात्र स्मरण गर्दा पनि तपाईका लागि राम्रो हुनेछ भन्दै आउनुहोस् मिथुन राशितर्फ प्रवेश गरौँ। अष्टम भाव स्थित चन्द्रमाले स्वास्थ्य, आर्थिक कारोबार, त्यसैगरी सेयर बजार तथा जोखिमयुक्त लगानीमा सावधानी अपनाउनु पर्ने सङ्केत देखाएको छ। अध्ययनमा धैर्यताको आवश्यकता रहनेछ। प्रेम सम्बन्धमा विश्वास कायम राख्नुपर्ने देखिन्छ भने अनावश्यक खर्च नियन्त्रण गर्नु राम्रो हुनेछ। आध्यात्मिक साधना वा ध्यानबाट तपाईलाई लाभ समेत प्राप्ति हुने सम्भावना प्रबल बनेको छ। त्यसैगरी विशेष गरी सवारी साधन आदि चलाउँदै हुनुहुन्छ, यान वाहन दुर्घटना आदिका सम्भावनाहरू रहेको कारणले गर्दा यसप्रति अत्यन्त सचेत रहेर अगाडि बढ्नु तपाईका लागि लाभदायी हुनेछ। अलि संयमता अपनाउनुहोला। जति पनि मिथुन राशि हुनुहुन्छ उहाँहरूको लागि चोटपटक आदिको पनि भइरहने भएको कारणले गर्दा तपाईका लागि विशेष गरी शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा पश्चिम दिशा रहेको छ भने भगवान विष्णुको स्मरण गर्नु र विष्णु भगवानको स्मरण गरेर विष्णु भगवानकै पूजा गरेर ओम नमो भगवते वासुदेवाय नमः भन्ने मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नु अत्यन्त लाभदायी हुनेछ भन्दै आउनुहोस् कर्कट राशितर्फ प्रवेश गरौँ। सप्तम भाव स्थित चन्द्रमाले दाम्पत्य जीवन, प्रेम सम्बन्ध तथा साझेदारी व्यवसायमा शुभ फल प्रदान गर्नेछ। विद्यार्थीहरूलाई अध्ययनमा सफलता मिल्नेछ। स्वास्थ्यमा सन्तुलित रहने सङ्केत देखाएको छ भने व्यापारिक सहकार्यबाट लाभ हुनेछ। सरकारी तथा प्रशासनिक कार्यमा सकारात्मक परिणाम प्राप्ति हुने योग समेत रहेको छ। शुभ अङ्क 2, शुभ रङमा सेतो र शुभ दिशा उत्तर दिशा रहेको छ भने आज भगवान शिवको पूजन गर्नु र ओम गौरी सहित श्री साम्ब सदा शिवाय नमः भनेर जल अर्पण गर्नु तपाईका लागि अत्यधिक राम्रो र लाभदायी हुनेछ भन्दै सिंह राशितर्फ प्रवेश गरौँ। षष्ठम भाव स्थित चन्द्रमाले प्रतिस्पर्धा, जागिर, परीक्षा तथा सेवा क्षेत्रमा सफलता दिलाउनेछ। स्वास्थ्यमा सुधार आउनेछ। प्रेम सम्बन्धमा धैर्यता अपनाउनु उपयुक्त हुनेछ। मेहनतको उचित प्रतिफल तपाईलाई प्राप्ति हुने सम्भावना समेत रहेको छ। आर्थिक अवस्था क्रमशः सुदृढ भएर अगाडि बढ्नेछ भने शुभ अङ्क 1, शुभ रङमा सुनौलो र शुभ दिशा पूर्व दिशा रहेको छ भने भगवान सूर्य नारायणलाई जल अर्पण गर्नु र ओम घृणी सूर्याय नमः भन्ने मन्त्रको स्मरण गर्नु तपाईका लागि लाभदायी हुनेछ भन्दै कन्या राशितर्फ प्रवेश गरौँ।
पञ्चम भाव स्थित चन्द्रमाले शिक्षा, प्रेम, सन्तान तथा सृजनात्मक क्षेत्रमा उत्कृष्ट सफलता दिलाउनेछ। वैवाहिक जीवनमा खुसी र आत्मीयता बढ्नेछ। स्वास्थ्यमा राम्रो हुनेछ। त्यसैगरी प्रेम जीवनमा अत्यन्त परिपूर्ण र सफल बन्ने दिनको रूपमा आजको दिनलाई लिन सक्नुहुनेछ। सेयर बजार, लगानी तथा व्यवसायबाट लाभ मिल्ने सम्भावना देखाएको छ। सन्तान पक्षबाट समेत शुभ समाचारहरू तपाईलाई प्राप्त हुन सक्छ। त्यसैगरी शुभ अङ्क 5, शुभ रङमा हरियो, शुभ दिशा उत्तर दिशा रहेको छ भने श्री गणेश भगवानको पूजन गर्नु, कार्य विनायकाय नमः, सिद्धि विनायकाय नमः आदि नामको स्मरण गर्नु तपाईका लागि राम्रो हुनेछ भन्दै तुला राशितर्फ प्रवेश गरौँ। चतुर्थ भाव स्थित चन्द्रमाले घर परिवार, घर जग्गा, सवारी साधन तथा मातृसुखमा वृद्धि गर्नेछ। शिक्षा तथा अध्ययनमा मन लाग्नेछ। प्रेम तथा वैवाहिक सम्बन्धमा मधुरता कायम रहनेछ। स्थायी सम्पत्ति सम्बन्धी कार्यमा सफलता प्राप्ति हुने सम्भावना रहेको छ भने पारिवारिक सहयोगले आर्थिक उन्नति हुनेछ। शुभ अङ्क 6, शुभ रङमा गुलाबी रङ, शुभ दिशा पश्चिम दिशा रहेको छ भने माता लक्ष्मीको आराधना, महाकाली, महालक्ष्मी र महासरस्वती स्वरूपा दुर्गा देवीको उपासना र पूजन गरेर आजको दिनको शुभारम्भ गर्नु अति नै लाभदायी हुनेछ भन्दै वृश्चिक राशितर्फ प्रवेश गरौँ। तृतीय भाव स्थित चन्द्रमाले साहस, पराक्रम, सञ्चार तथा नयाँ योजनामा सफलता दिलाउनेछ। शिक्षा, लेखन तथा मिडिया क्षेत्रमा प्रगति हुने योग रहेको छ। प्रेम सम्बन्धमा विश्वास बढ्नेछ। छोटो यात्रा तथा व्यापार विस्तारबाट लाभ मिल्ने सम्भावना समेत रहेको छ। आर्थिक अवस्था सुधार हुनेछ। शुभ अङ्क 9, शुभ रङमा रातो र शुभ दिशा दक्षिण दिशा रहेको छ भने भगवान कार्तिकेयको पूजा गर्नु, विशेष गरी कुमारको स्मरण गरेर आजको दिनको शुभारम्भ गर्नु अति नै लाभदायी हुनेछ भन्ने कुराको जानकारी दिँदै आउनुहोस् धनुराशितर्फ प्रवेश गरौँ। द्वितीय भाव स्थित चन्द्रमाले धन, वाणी तथा पारिवारिक सुखमा वृद्धि गराउनेछ। शिक्षा तथा ज्ञानार्जनमा सफलता मिल्नेछ। त्यसैगरी प्रेम तथा वैवाहिक जीवनमा मधुरता कायम रहनेछ। धन सञ्चय, व्यवसाय तथा आर्थिक कारोबारमा लाभ हुनेछ। परिवारको सहयोग तपाईलाई प्राप्त हुनेछ। शुभ अङ्क 3, शुभ रङमा पहेँलो र शुभ दिशा पूर्व दिशा रहेको छ भने भगवान बृहस्पतिको ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्रको स्मरण गर्नु, गुरुको स्मरण गर्नु, आफ्नो हजुरबुबालाई ढोगेर अगाडि बढ्नु आजका लागि अत्यन्तै राम्रो हुने देखाएको छ। तसर्थ यी कर्महरू गरेर दिनको शुभारम्भ गर्न सक्नुभयो भने ठुलो सफलता तपाईलाई मिल्नेछ भन्दै आउनुहोस् मकर राशितर्फ प्रवेश गरौँ। जन्म राशिमा चन्द्रमा रहेकाले आत्मविश्वास, नेतृत्व क्षमता तथा निर्णय शक्ति उच्च रहनेछ। शिक्षा, स्वास्थ्य, प्रेम तथा वैवाहिक जीवनमा सकारात्मक परिणाम प्राप्त हुनेछ। मानसिक उत्साह र ऊर्जा कायम रहनेछ। व्यवसाय, सरकारी सेवा तथा सार्वजनिक क्षेत्रमा समेत पदोन्नति, सार्वजनिक स्थानहरूमा मान सम्मान प्राप्त हुने समय रहेको छ। आर्थिक उन्नति, नयाँ अवसर प्राप्त हुने योगका साथै बलियो सम्बन्ध समेत स्थापना हुने सङ्केत देखाएको छ सामाजिक व्यक्तिहरूसँग। तसर्थ महत्त्वपूर्ण दिन रहनेछ आजका लागि। र त्यसैगरी तपाईँका लागि शुभ अङ्क 8, शुभ रङमा निलो र शुभ दिशा दक्षिण दिशा रहेको छ भने ओम शम शनैश्वराय नमः भन्ने मन्त्रको जाप गर्नु र शनि भगवानको पूजन गरेर दिनको शुभारम्भ गर्नु अति नै लाभदायी हुनेछ भन्दै आउनुहोस् कुम्भ राशितर्फ प्रवेश गरौँ। द्वादश भाव स्थित चन्द्रमाले खर्च तथा मानसिक व्यस्तता बढाउन सक्छ। विदेश यात्रा, वैदेशिक अध्ययन तथा आध्यात्मिक साधना सफलता मिल्ने सम्भावना रहेको दिनको रूपमा आजको दिन लिन सक्नुहुन्छ। प्रेम सम्बन्धमा धैर्यताको आवश्यकता रहनेछ। अनावश्यक खर्च नियन्त्रण गर्नु, कसैलाई पनि सरसापटी आजको दिन नदिँदा नै राम्रो छ। ध्यान, जप तथा धार्मिक कार्यले मनलाई शान्त बनाउनेछ भने तपाईँको लागि शुभ अङ्क 8, शुभ रङमा विशेष गरी आकाशे कलर र शुभ दिशा पश्चिम दिशा रहेको छ भने काल भैरव भगवानको स्मरण गरेर आजको दिनको शुभारम्भ गर्नु अति नै लाभदायी हुनेछ भन्दै मीन राशितर्फ प्रवेश गरौँ। एकादश भाव स्थित चन्द्रमाले आम्दानी, लाभ, इच्छापूर्ति तथा मित्रहरूको साथ, सहयोग र सपोर्ट तपाईँलाई प्राप्त हुनेछ। शिक्षा तथा प्रतियोगितात्मक क्षेत्रमा उच्च सफलता मिल्नुका साथै प्रेम तथा वैवाहिक जीवनमा खुसीको वातावरण रहनेछ। व्यवसाय, व्यापार, सेयर बजार, नयाँ लगानीबाट समेत लाभ प्राप्त हुने सम्भावना रहनेछ। सामाजिक प्रतिष्ठा बढ्नेछ। शुभ अङ्क 3, शुभ रङमा पहेँलो र शुभ दिशा उत्तर दिशा रहेको छ भने भगवान श्री नारायणको पूजन गरेर दिनको शुभारम्भ गर्नु अति नै लाभदायी हुनेछ। लक्ष्मी र नारायणको स्मरण गर्नुहोला। ओम लक्ष्मी नारायणाभ्याम नमः भन्ने मन्त्रको स्मरण गर्दै पूजन गर्नु तपाईका लागि लाभदायी रहनेछ भन्ने कुराको जानकारी प्रस्तुत गर्दै आउनुहोस्। अब अन्तिम खण्डमा हामी विशेष गरी तपाईका लागि कुन समयमा व्यापार व्यवसाय गर्नका लागि सामानहरू खरिद बिक्री गर्नुभयो भने बहुतै छिटो बिक्री हुन्छ र धेरै समयसम्म रहँदैन, अथवा शुभ समय कुन, के शुभ कर्म गर्नका लागि, यात्रा गर्नका लागि, मिटिङ गर्नका लागि कुन चाहिँ समय उपयुक्त रहन्छ, आउनुहोस् आजको बार बेलाबाट शुभारम्भ गरौँ। विशेष गरी आज 18 गते र 18 गतेकै बार बेला अनुसार हजुरलाई जानकारी गराइरहेका छौँ हामीले। बिहान 5:13 देखि 6:56 शुभ समय रहनेछ। 6:56 देखि 8:40 रोग अर्थात् अशुभ समय रहनेछ। 8:40 देखि 10:24 उद्वेग अर्थात् अशुभ समय। 10:24 देखि 12:07 चर समय। 12:07 देखि 13:51 लाभ अर्थात् शुभ समय रहनेछ भने 13:51 देखि 15:34 अमृत समय अर्थात् शुभ समय रहनेछ। 15:34 देखि 17:18 काल समय अत्यन्त नराम्रो समय रहनेछ भने 17:18 देखि 19:01 शुभ समय रहनेछ। अब जाउँ रात्रिको बार बेलातर्फ। रातिमा 19:01 देखि 20:18 अमृत, त्यसपछि 20:18 देखि 21:34 विशेष गरी चर अर्थात् शुभ समय रहनेछ। 21:34 देखि 22:51 रोग समय, 22:51 देखि 12:07 काल अर्थात् अशुभ समय, 12:07 देखि 1:24 लाभ समय, 1:24 देखि 2:40 उद्वेग अर्थात् अशुभ समय र 2:40 देखि 3:57 शुभ समय र 3:57 देखि 5:13 अमृत समय रहनेछ। यसरी हामीले नेपालको विशेष काठमाडौँलाई आधार बनाएर यो बार बेलाको जानकारी हजुरहरूलाई दिइरहेका छौँ। तसर्थ यो तपोभूमि, यो ऋषिभूमि र यही महर्षि भूमिलाई नै आधार मानेर पनि तपाईँहरूले आफ्नो काम कर्महरू निष्ठापूर्वक यही समयलाई पनि आधार लिन सक्नुहुन्छ। तर स्थान विशेषले सबै कुराहरू फरक चाहिँ पर्छ नेपालभन्दा बाहिर रहनुहुनेहरूका लागि। तर पनि नेपाललाई देवभूमि भनिएको कारणले गर्दा नेपालको महत्त्वपूर्ण स्थानको विशेष सूर्योदयलाई नै आधार मानेर पूर्वीय दर्शन बनेका हुनाले यसलाई पनि केही आधार लिएर चाहिँ शुभ कर्महरू गर्न सक्नुहुनेछ भन्ने कुराको जानकारी दिँदै आजको लागि मेषदेखि मीनसम्मका राशिफलहरूले जे जस्तो कुराहरू वर्णन गरे तापनि यहाँले सोच्नुभएको आँट्नुभएको सम्पूर्ण कार्यमा भगवान पशुपतिनाथले आशीर्वाद प्रदान गर्नुहोस् भन्दै भगवान पशुपतिनाथसँग प्रार्थना गर्दै र त्यसै गरी हामीलाई कहाँबाट, कुन स्थानबाट, कुन देशबाट, कुन जिल्लाबाट सुनिरहनु भएको छ कमेन्ट गर्न नभुल्नुहोला। तपाईँ पनि आफ्नो जन्मकुण्डली चिना टिपन बनाउन चाहनुहुन्छ अथवा विवाह व्रतबन्ध गराउनका लागि गुरुको आवश्यकता परेको छ, विवाह व्रतबन्ध जुर्छ जुर्दैन भनेर हेराउन चाहनुहुन्छ अथवा जग्गा जमिनको माटो हेराउन चाहनुहुन्छ अथवा वास्तु परामर्श लिन चाहनुहुन्छ, जे चाहनुहुन्छ वैदिक धर्मसँग जोडिएका जति पनि परामर्शहरू गर्न चाहनुहुन्छ त्यसका लागि हाम्रो वाट्सएप नम्बरमा एसएमएस गर्न सक्नुहुनेछ र पेमेन्ट हजुरले निश्चित शुल्कहरू छन्, जे को लागि हो त्यही अनुसारको शुल्क तिरे पश्चात हामीसँग प्रत्यक्ष रूपमा हजुरहरूले भेट गरेर कुराकानी गर्न सक्नुहुनेछ अनलाइन माध्यमबाट अथवा भनौँ न प्रत्यक्ष अफिसमै आएर पनि सम्पर्क गरेर अथवा अफिसमै आएर पनि टाइम लिएर भेट्न सक्नुहुनेछ भन्ने कुराको जानकारी दिँदै आजको यस कार्यक्रमबाट बिदा हुने समय आइसकेको छ र म कार्यक्रम प्रस्तुता सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श केन्द्रको प्रमुख रूपमा रहेको र धेरै समयदेखि हजुरहरूको सेवामा तल्लीन रहेको ज्योतिष पण्डित पुरुषोत्तम सेडाई यहाँहरूको माझबाट ओझेल पर्छु। हस्त नमस्कार, नारायण, शुभ दिन, राधे राधे।